सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? साँच्चै हो? त्यसो भए एकचोटि मुस्कुराइदिनुहोस् न त, आफ्नो प्यारो मान्छेसँग मुस्कुराए जस्तो सबैले, है हुन्छ? अब प्यारो मान्छे छैन भने आमा बाबुसँग मुस्कुराए जस्तो मुस्कुराइदिनु। हामीसँग बाइबल छ भने हामी यूहन्ना 4लाई पल्टाउँदै गरौँ है। यूहन्नाको पुस्तक 4 अध्याय, ठ्याक्कै त्यति पल्टाएर बसिराख्नुहोस् है यूहन्नाको 4लाई, हुन्छ? भरे पढौँला हामी। एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, अनि यो प्रश्न खासै मान्छेले सोध्दैन। म यहाँ आएर सधैँभरि सोध्छु तपाईँलाई कस्तो छ, खाजा खानुभयो, खाना खानुभयो भनेर मैले सोधिराखेको हुन्थेँ। तर अब आज म अर्कै प्रश्न सोध्न चाहन्छु तपाईँलाई। त्यो प्रश्न चाहिँ यो, के तपाईँको मन भोकाएको छ, अथवा अर्को तरिकाले के तपाईँको मन अघाएको छ? कि भोकै आउनु भएको छ मनमा, मनको भोक लिएर आउनु भएको छ कि मनभित्र पुरा अघाएर सन्तुष्ट भएर आउनु भएको छ? यसो आफैलाई प्रश्न गर्नुहोस् ल, के तपाईँ भोकै आउनु भएको छ कि तपाईँ अघाएर भित्री मनबाट अघाएर आज यो ठाउँमा आउनुभएको छ? आफैलाई प्रश्न गर्नुहोस्, हुन्छ? हामी मायाको भोक हुन्छौँ, हामी सफलताको भोक बोकेर आउँछौँ, हामी स्वास्थ्य राम्रो होस् भन्ने त्यो भोक बोकेर आउँछौँ, हामी पैसा मिलोस् भनेर पैसाको भोक बोकेर पनि हिँडिराखेका हुन्छौँ। हामीसँग अनेक प्रकारको भोक छ, त्यो हाम्रो मनभित्र हुन्छ। अनेक प्रकारको तिर्खा छ, त्यो हाम्रो मनभित्र हुन्छ, होइन? तपाईँ त्यो भोक र तिर्खा बोकेर आउनुभएको छ कि तपाईँ आज साँच्चै सन्तुष्ट भएर अघाएर आउनुभएको छ आफ्नो जीवनमा? कस्तो छ तपाईँको जीवन? यसो बिस्तारै निहाल्नुहोस् ल। मेरो आजको प्रश्न चाहिँ यो, के तपाईँको मन भोको छ कि तपाईँको मन अघाएको छ? हामी मान्छे भएको कारणले जेसुकै भए पनि के हुँदो रहेछ भन्दाखेरि जतिसुकै ठुलो कुरो गरे पनि, यो देशको गृहमन्त्रीले अम्लेटै खाए पनि, होइन, के हुँदो रहेछ भन्दाखेरि अन्तिममा गएर कुरो खानामा अड्किँदो रहेछ क्या, होइन? कस्तो खाना खाइयो त आज भनेको। जति नै राम्रो कपडा लाउनुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, तपाईँलाई भरे के हुन्छ भन्दा भोक लाग्न थाल्छ। पाहुना गइयो भने त झन् कति देलान् आज, है, खाने बानी त धेरै छ, अलिकति थोरै दियो भने त अघाइँदैन। यस्तो खालको कुरा हुन्छ नि त। साथीभाइसँग बस्दा त ए ले न खाउँ भन्ने, अर्का घर जाँदा गाह्रो हुन्छ, होइन? यस्तो खालको कुरा पनि हुन्छ। त्यही भएर हाम्रो दैनिक जीवन चाहिँ के को वरिपरि घुम्दो रहेछ भन्दा खाने कुराको वरिपरि घुम्छ, है, हो कि होइन? जतिसुकै ठुलो कुरा गर्नुहोस्, तपाईँ मालिकै हुनुहोस्, तपाईँ नोकर नै हुनुहोस्, केही फरक पर्दैन। खाने कुराको वरिपरि हाम्रो दैनिक जीवन घुम्छ। खाने कुरा छोडेर लाउने कुरा, कहाँ बस्ने, कहाँ जाने, त्यति मात्र होइन, कोसँग जाने भन्ने हुन्छ। मेरो सञ्जय ब्रदर भन्ने कुरा आइहाल्छ मलाई, होइन? कहाँ जाने, कोसँग जाने, साथ खोज्ने खालको कुराहरू हुन्छ र यिनै कुराहरूसँग हाम्रो जीवन अघि बढिराखेको छ, है, हो कि होइन? कसरी खाने, के खाने भनेर। अब मेरो आफ्नै कुरा गर्दा मलाई दुईटा कुराले चाहिँ धेरै सन्तुष्टि दिएको क्या खासमा। हिजो बेलुका मेरो बुढीले बनाएको खाना भात थिएन, आलु उसिनेर अनि आलुलाई काटेर त्यस पछाडि खोइ कुखुराको त्यो बोनलेस कुखुराको फिला रहेछ, त्यसलाई कसो कसो बनाएर झोलसँग दिएको थियो, मिठो लाग्यो। हामीलाई चाहिँ कार्बोहाइड्रेट घटाउनु भनेको छ, रोटीमा पनि ज्यादा कार्बोहाइड्रेट अनि भातमा त झन् धेरै कार्बोहाइड्रेट। हेर्नु नै, मेरो त पेट बढेर छैन नि त, त्यही भएर मलाई वैद्य वैद्यनीहरूले चाहिँ घटाए भनिरहेछन्। अनि अब त्यता खायो, एकदम मिठो लाग्यो। त्योभन्दा अरू दुईटा कम्फर्ट फुड भन्छ क्या हाम्रो जीवनमा। कम्फर्ट फुड भनेको चाहिँ तपाईँलाई मन लाग्दा चाहिँ फेरि खाउँ खाउँ लाग्ने खालको कुरा। मेरो आमाले बनाएको निङ्गुरोको तरकारीसँग भात, फर्सी र अब असार साउनको बेला चाहिँ डौठी निगुरो भन्छौँ हाम्रोतिर, तपाईँहरूकोतिर के भन्छ थाहा छैन, अलिकति सिमखेततिर पानी भएको ठाउँमा निगुरो पलाउँछ। हो, त्यो निगुरो फर्सीसँग मिसाएर पकाए पछाडि खान मजा आउँछ। त्यो खाँदा चाहिँ मलाई पुरा सन्तुष्टि मिल्यो। अर्को एउटा खाना छ, त्यो भनेको चाहिँ के भन्दा कोरियनहरूले बनाएको जिन्स्याङ भन्ने एउटा जडीबुटी हुँदो रहेछ, होइन?
त्यो हालेर बनाएको कुखुराको सुप। आमा, तपाईँ यति मात्रै लिनुहोस् त भित्रबाट पुरा मन भरिएर आउँछ क्या, मजा लागेर आउँछ, फेरि खाउँ खाउँ जस्तो लाग्छ। मलाई खान मन लाग्यो धेरै भयो त्यो, अब रजन दिदीलाई बनाउनुहोस् भन्नुपर्छ। अब यसो कुरा गर्दै जाँदाखेरि के हुन्छ भन्दा हामी खाएर बाँच्छौँ, हो कि होइन? खाएर बाँच्छौँ, हामी खानको लागि पनि बाँच्छौँ बेला बेला त धरतीकै बोझ भएर, हो कि होइन साथीहरू? हो नि, खाएर बाँच्छौँ, बेला बेला खानकै लागि धरतीकै बोझ भएर बाँच्छौँ। हामी बाँच्नको लागि खान्छौँ र खाना हाम्रो जीवनसँग साँच्चै के भएको छ भन्दा एकदम नजिकसँग जोडिएको छ। बुझ्नुभयो नि? खाना हाम्रो जीवनको एकदम नजिकसँग हरेक कुरासँग जोडिएको छ। अब अर्को कुरा तपाईँले हेर्नुभयो भने कतै जाँदाखेरि साथीभाइ भेला भएर जाँदाखेरि खानाको फोटो त खिचौँ न हौ भन्ने कुरा आउँछ। खानुभन्दा पहिला चाहिँ क्यामेरा अगाडि सर्छ, हात र मुख त परै छ होइन, खाना पर्खेर चाहिँ ल फोटो खिचौँ अनि फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा, स्न्यापच्याटमा टाँसौँ है भन्ने खालको। मेरो बानी पनि त्यही हो है, तपाईँहरूलाई मात्रै भनेको छैन। को को फोटो खिच्छौँ ल हेरौँ त, खानाको फोटो खानुभन्दा पहिला हामी खिच्छौँ नि होइन, खिचेर के गर्छौँ भन्दा मैले आज यो खाएँ भनेर देखाइराखेको। जिन्दगीमा अरू बेला घरमा त्यस्तो पाक्दैन क्या, अरूलाई देखाउँदैनौँ। अरू बेला चाहिँ के होला, के हुन्छ हुन्छ। अरू बेलाको खाना त यति भात होला, चिसो भात होला होइन, डढेको भात होला, चिसो तरकारी होला, त्यो धेरै परिकार पनि होइन होला। त्यसको चाहिँ फोटो खिचेर हामी देखाउँदैनौँ। हेर्नुहोस्, हाम्रो जीवन पनि ठ्याक्कै यस्तै हुन्छ। बेला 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 मौका, पहिला पहिलाको बुढापाकाले भन्थे ऐन मौकामा चाहिँ हाम्रो जिन्दगी राम्रो जस्तो देखिन सक्छ, हो, त्यो खाना खाएको फोटो खिचेको जस्तो राम्रो एकदम स्ट्यान्डर्ड। तर जब दैनिक जीवन चल्दै जान्छ हाम्रो मन पनि के होला, चिसो भात जस्तो होला है। हाम्रो जीवन पनि के होला, डढेको भात जस्तो होला। हाम्रो जीवन पनि देखाउन नसकिने अलिकति साग जस्तो होला, दाल पनि छैन, तरकारी पनि छैन, भात पनि यति होला नपुग्ने खालको आफ्नै घरमा। त्यसलाई त फोटो खिचेर देखाउने कुरा आउँदैन। हाम्रो मन हेर्नुहोस् धेरै पटक त्यस्तै हुन्छ, अरूलाई देखाउन मिल्ने हुँदैन। हाम्रो हृदय, हाम्रो प्राण, बाइबलले भन्छ हाम्रो आत्मा बेला बेला चाहिँ कस्तो हुन्छ, हाम्रो खाना जस्तै हुन्छ। चाहेको नपुग्ने, नपुगे पछाडि के हुने, अतालिने खालको हाम्रो प्राण हुन्छ, कतै मिठो कतै नमिठो। अब मैले खानाको कुरा गर्दाखेरि दुईटा खाना पाएको छु है, मलाई सुन्दै जानुहोस् है, हुन्छ। एउटा खाना चाहिँ के हो भन्दाखेरि शरीरलाई बल दिने खालको खाना क्या, बलियो हुने। जस्तो हामी यहाँ चाहिँ के गर्थ्यौँ पहिला पहिला, आजकल त धेरैले खाना छोडेको छ, यो तीन पत्रे है सुँगुरको मासु त आमामा मिठो पनि लाग्ने, शरीरलाई बल पनि दिने, मजा पनि आउने, सन्तुष्टि दिने, खाँदाखेरि आराम लाग्ने। हामी एक दुईजना माथि डाँडामा जङ्गलमा गएर ढुङ्गामा तताएर खाएको थियौँ, मजा आएको थियो है, सन्तुष्टि मिलेको थियो। त्यो चाहिँ के भयो भन्दा थालको खाना। अर्को पनि खाना छ हामी जुन खान्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो जीवनलाई गति दिने खाना हुन्छ क्या, दिशा दिने, अगाडि बढाउने। त्यो चाहिँ के हो भन्दा मनको खाना। एउटा थालको खाना भाँडामा पकाएको खाना, अर्को खाना के हो, मनको खाना। त्यो चाहिँ कहाँ पाक्छ, यहाँ पाक्छ, मनको खाना हो। मैले आज भन्न खोजेको कुरो चाहिँ तपाईँले कस्तो मनको खाना खाँदै हुनुहुन्छ त? तपाईँको मन भोकाको छ कि सन्तुष्ट छ त? यो प्रश्न गर्नु पर्यो। थालको खाना त हामी दुःख सुख खान्छौँ, तर मनको खाना हामीले के खाँदैछौँ त? अनि मैले यो खानाको बारेमा, मनको खानाको बारेमा सोचेको निकै समय भयो है। अनि मैले यसो हेर्दै थिएँ क्या इन्टरनेटमा, फोन र ल्यापटप चलाएर हेर्दै थिएँ, छोरा मान्छेको मनको खाना चाहिँ आजकल के छ अरे भन्दाखेरि लुक म्याक्सिङ भन्दो रहेछ क्या। लुक्स अनि त्यस पछाडि म्याक्सिङ, MAX भनेको चाहिँ एकदम राम्रो ह्यान्डसम देखिने क्या, एकदम लुक म्याक्सिङ, अनि अरूको अगाडि इम्प्रेसिभ देखिने, अरूको अगाडि चाहिँ मै हुँ भन्ने, अब आफू त लाउरे परिएन होइन, यस्तो चौडा सिना छाती बनाएर टक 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 हिँड्दा पनि, बाइसेप्सहरू बनाएर हिँड्दा पनि अरे म त डन्नै रहेछु भन्ने खालको देखाउनु। अनि त्यति मात्र होइन, पैसो परै छोडेछु होइन, पैसो पनि देखाउने। छोरा मान्छेको मनको खाना चाहिँ के हो? राम्रो देखिन पाऊँ भन्ने अनि धेरै कमाउन पाऊँ भन्ने चाहिँ छोरा मान्छेको मनको खाना रहेछ। त्यसले चाहिँ हामीलाई के गर्दो रहेछ? ऊर्जा दिँदो रहेछ। त्यसले चाहिँ हामीलाई अगाडि बढ्न सहायता गर्दो रहेछ। संसारभरिको छोरा मान्छेको अहिलेको ट्रेन्ड चाहिँ यो अरे, लुक म्याक्सिङ अनि त्यस पछाडि पैसा कमाइङ। छोरी मान्छेको आजभन्दा केही महिना अगाडि मैले यो ऊ चलाउँदै गर्दाखेरि, इन्स्टाग्राम चलाउँदै गर्दाखेरि र बेला बेला टिकटक हेर्दै गर्दाखेरि एउटा ट्रेन्ड आएको थियो क्या छोरीहरूको। तपाईँहरूलाई थाहा छ होला, तपाईँ चलाउनेहरूलाई। मैले त्यहाँ के पाएँ भन्दाखेरि छोरी मान्छेको मनको खाना चाहिँ खोइ कुन चाहिँ नेपाली केटीले भनेको रहेछ, सबैलाई मन परेर त्यसमा मानिसहरूले टिकटक र इन्स्टाको रिल बनाए। के भनेको छ भन्दाखेरि आफ्नो काम गर्ने, पैसा कमाउने, राम्री हुने, लाइफ इन्जोय गर्ने, होइन, अरूलाई बाल नदिने। हेर्नुहोस्, त्यहाँ केही अप्ठ्यारा शब्दहरू छन्, ती शब्द मैले उच्चारण गरिनँ, तपाईँहरूले सुन्नुभएको छ होला सायद, तपाईँहरूले चलाउनु भयो भने। आफ्नो काम गर्ने, पैसा कमाउने, राम्री हुने, बुझ्नुभयो नि, लाइफ इन्जोय गर्ने अनि अरूलाई बाल नदिने। छोरी मान्छेको मनको खाना यो भयो। छोरा मान्छेको मनको खाना के भयो? ह्यान्डसम देखिने, पैसा कमाउने। अच्छा, अब मैले त्यसरी पढ्दै जाँदाखेरि फेसबुकमा चट्ट एउटा अर्को पनि कोटेसन भेटेँ। के भेटेँ भन्दाखेरि एकजना दिदी हो कि बहिनी हो, दाजु हो कि भाइ हो, कसले लेखेको रहेछ, के लेखेको छ भन्दाखेरि, यदि तिमीले मलाई तिमी किन जन्मेको भनेर प्रश्न गर्छौ भने तिमीलाई म यो भन्छु ल, म त मजाले ठुलो जिन्दगी जिउन आएको है, ठुलो जिन्दगी जिउन आएको। कसरी? एकदम मजाले तिमीहरूलाई देखाइ देखाइ बाँच्न आएको, म त सफल र धनी बन्न आएको हो, म त सबलाई मेरो जीवन यस्तो छ, दामी छ भनेर देखाउन आएको, यसरी बाँच्न आएको म। आजकल हाम्रो मनमा चाहिँ यी कुराहरू पाक्दैछन् कि छैनन्? धेरै पटक यिनै कुराहरू पाक्दैछन्। अब हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि यूहन्नाको 4 जान्छौँ। यूहन्नाको 4 तपाईँले पल्टाउनु भयो भने यहाँ एकजना येशू भन्ने मान्छे तपाईँले पाउनुहुन्छ है। यूहन्नाको पुस्तक 4 अध्याय, यहाँ चाहिँ तपाईँले येशू पाउनुहुन्छ। सबै भोका छन्, मनको खाना आफ्नै प्रकारको छ, शरीरको खाना, थालको खाना आफ्नै प्रकारको छ। त्यो सुँगुर नभए खसी होला, खसी नभए कुखुरा होला, कुखुरा नभए भैँसी होला, भैँसी नभए माछा होला, भात नभए ढिँडो होला, ढिँडो नभए रोटी होला। शरीरको खाना सबैले खाँदैछन्। अब मनको खाना पनि सबैले खाँदैछन्। छोरा मान्छेले के खाँदैछ? लुक म्याक्सिङ, ह्यान्डसम देखिने, पैसा कमाउने। छोरी मान्छेले के खाँदैछ? आफ्नो काम गर्ने, पैसा कमाउने, लाइफ इन्जोय गर्ने, कसैलाई बाल दिँदै नदिने। हो, हामी यो खानाहरू खाँदैछौँ। अब यहाँ हेर्नुहोस्, एकजना येशू भन्ने मानिस यूहन्नाको 4 चाहिँ धेरै लामो बाटो हिँडेर मान्छे प्राय नजाने ठाउँमा जानुभएको छ। दिउँसो घाम लागेको छ, न त त्यो बाटोमा खाना किनेर खान पाइन्छ, न त त्यो बाटोमा हाम्रोतिरको जस्तो धाराको पानी पाइन्थ्यो, पाइँदैन रहेछ त्यहाँ। पहिला पहिला हामी भारी बोक्दाखेरि, यसो चामल नुन तेल बोक्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि पाइपमा पानी राखिदिएको हुन्थ्यो घरै पछि बाटो हिँड्दाखेरि, त्यही भएर तपाईँ भारी यसो गरेर पानी खान सक्नुहुन्थ्यो। जहाँ आज येशू जाँदै हुनुहुन्छ यूहन्ना 4मा, त्यो बाटोमा पानी पनि पाइँदैन थियो, त्यो बाटोमा खाना पनि पाइँदैन थियो। अनि येशूलाई म हेर्दाखेरि आफै छक्क परेर आएँ क्या। त्यहाँ चाहिँ एकजना महिला चाहिँ दिउँसो आउँछ साथी बिना एक्लै। अब यो मलाई यसो हाँसास उठ्यो, कस्तो लाग्छ भन्दा छोरी मान्छेलाई चाहिँ साथी धेरै चाहिँदो रहेछ हौ साथी, हो कि होइन? एक्लै हिँड्नै सकिँदैन होइन, साथी चाहियो। ए आइज न मोरी जाउँ, ए पड्के भन्छन् हाम्रोतिर त, आइज न भन्छन् है, आइज न जाउँ त्यहाँ सँगै जाउँ न। अब कुरो के भयो भन्दाखेरि उसको पड्के कोही पनि छैन, उसको मोरी कोही पनि छैन।
दिउँसो एक्लै आइरहेछ बिचरा टन्टलापुर घाममा। पानी थाप्न त हाम्रो आमाहरू दिदीबहिनीहरू त बिहानै जान्थे क्या धारामा, बुझ्नुभयो नि। उठ्ने बित्तिकै पानी ल्याएर गाग्रीमा राख्थे यसरी बोकेर, बच्चा बोके जस्तो। अब दिउँसो यो मान्छे पानी लिन गइरहेछ, किन गयो होला त? उसको साथी छैन, बुझ्नुभयो नि। ऊ एकदम खराब, सडिएको मध्ये पनि यत्तिको सडिएको मान्छे सायद दुनियाँमा छैन होला, अहिले त छन् होला, त्यति बेला थिएनन्। कतिवटा श्रीमान मैले बिर्सेछु, 5-6 वटा, र जोसँग अहिले बसिरहेछ उसको त्यो बुढो हुँदै होइन। यस्तो मान्छेलाई हाम्रो समाजमा के भन्छ, पचाउँदैन नि। कमसेकम दुईटासम्म त पचाउलान् होइन, दुईटाभन्दा माथि गयो भने त पचाउँदैनन् नि। यहाँ त 5-6 जना र अहिले बसेको मान्छे चाहिँ बुढा होइन अरे क्या। यस्तो महिला बसेकी छे। अब यो महिला भोकाकी छे कि, यो महिला तिर्खाकी छे कि, यो महिलाको मनमा के पाक्दैछ होला, यसो विचार गर्नु त। यसलाई पनि के को भोक छ होला? मनको भोक, मनको प्यास, यो सन्तुष्ट भएको छैन। अब येशू त्यहाँ जानुहुन्छ यो महिलालाई खोज्दै। तपाईँले 4 पढ्नुभयो भने यस्तो भनेको छ, उहाँलाई सामरिया भएर जानु पर्थ्यो। He had to go through Samaria भनेको छ, जानै पर्ने थियो। सामरियामा को थियो? यो महिला थिइन्। किन जानु पर्यो त भन्ने कुरा आयो क्या। अब यो महिला कहाँ जाने? गर्मी छ, खाना छ, पानी सजिलै पाइँदैन, नजानेको ठाउँ छ। अनि त्यस पछाडि येशूलाई कहाँ देख्नुहुन्छ? एउटा बाउ छ, छोरो मर्न आँटेको छ, उपचार गराउन खोज्छ, बाँच्दैन, अनि कुदेर येशू कहाँ पुग्छ? त्यो बाउको छेउमा येशू पुगेको। त्यति मात्रै होइन, एउटा मान्छे जसको खुट्टा छ तर 38 वर्ष भयो त्यो हिँड्न सक्दैन, त्यसको छेउमा येशू पुगेको। त्यति मात्रै होइन, एउटा मान्छे जन्मिँदाखेरि आँखा लिएर जन्मेको छ तर उसले देख्न सक्दैन, त्यो मान्छे कहाँ पुगेको येशू? येशू कस्तो मान्छे फेरि हेर्नुहोस् न, एकदम आँधी बेरी आइराखेको छ, मान्छे डुङ्गामा चढ्दै गर्दा तिनीहरूको बिचमा पुगेको होइन। येशू कस्तो मान्छे फेरि 5000 जना भोकले प्याक प्याक्ती परेर बसिरहेछन् मान्छेहरू येशूलाई पछ्याउँदै, बुझ्नुभयो नि। त्यो भोकले प्याक प्याक्ती भएको मान्छेकोमा पुगेको। येशू कस्तो मान्छे? कुहिएको लास भित्र गाडेको छ चियानभित्र, त्यसको परिवार कहाँ पुगेको होइन। येशू कस्तो हो त? येशूलाई के को भोक छ? येशूले लुक म्याक्सिङ गरिराखेको हो जस्तो लाग्छ तपाईँलाई? येशूले के गर्ने? आफ्नो काम गर्ने, पैसा कमाउने, राम्री हुने, त्यही गरिराखेको हो जस्तो लाग्छ तपाईँलाई? भने इभागिरीको शब्दमा भनेको क्या, त्यो तरिकाले छोरी मान्छेको खुट्टा टार्ने छोरी मान्छे नै हुन्छ भने जस्तो होइन। के गर्ने? आफ्नो काम गर्ने, पैसा कमाउने, राम्री हुने होइन, लाइफ इन्जोय गर्ने अनि अरूलाई बाल नदिने। येशूले यसै गरेको हो कि त्यो ठाउँमा गएर? होइन, के गरेको? बडी बिल्डिङमा येशू गएको हो कि कसो गरेको येशूले? होइन, येशू हेर्दा म छक्क परेँ क्या, साँच्चै छक्क परेँ। होइन, येशूको मनको भोक चाहिँ केले मेटाउँदो रहेछ? येशूको मनको तिर्खा चाहिँ केले मेटाउँदो रहेछ त? केले मेटाउँछ होला साथी हो? यसो विचार गरौँ त, केले मेटाउँछ होला? येशू चाहिँ हामी जस्तै मान्छेहरूको बिचमा आउनुहुन्छ, लुक म्याक्सिङ गर्ने मान्छेहरू, बुझ्नुभयो नि, पैसा कमाउने, राम्रै हुने, राम्रो हुने क्या, योगेश भट्टराईको भाषा चाहिँ यस्तै हुने होइन। यस्तो बिचमा चाहिँ येशू आउनु हुँदो रहेछ क्या। अब आएर के गर्ने, के गर्ने त, के गर्ने? येशू हिँड्दा धुमधडाका केही पनि देखिएन। त्यो एकजनाले के भनेको अरे, म यो धरतीमा किन आएँ भन्दाखेरि एकदम धुम धडाकाका साथ जिन्दगी जिउनको लागि आएँ। हेर म त देखाइदिन्छु, तिमीहरू सबको हम दिखा देंगे। तर अब येशू जानुहुन्छ, खोइ केही देखाए जस्तो पनि लाग्दैन। एउटा शब्द छ, माफ गर्नुहोला, यो शब्द मैले प्रयोग गर्दा हाम्रो समाजले बाइफाले भन्छ, त्यस्तो स्त्री कहाँ जानुभएको छ। अर्को शब्द प्रयोग गर्छु, यो पनि गलत शब्द हो, तर हाम्रो समाजले लङ्गडो भन्छ, त्यस्तो ठाउँ त्यस्तो मान्छे कहाँ जानुभएको छ। अर्को शब्द छ, गलत छ, अन्धो भन्छौँ, त्यहाँ जानुभएको छ। दृष्टिविहीन, अपाङ्गता भएको व्यक्ति, कमजोर व्यक्ति, जीवनमा केही नभएको व्यक्तिका चाहिँ येशू गइराख्नु भएको छ। र तपाईँ र म जस्तो मान्छेको बिचमा पनि येशू आउनुभएको। के छ, हाम्रो शरीर त अघाएको होला क्या साथी हो, तर मन अघाएको छ कि छैन मेरो प्रश्न। के तपाईँको मन अघाएको छ आज? कि तपाईँ भोको हुनुहुन्छ भित्री मनमा? आफैलाई प्रश्न गर्नुहोस्। येशू चाहिँ भोकाएका मान्छेहरूको बिचमा आउँदै हुनुहुन्छ। अब धुमधडाकाका साथ जिन्दगी खोज्ने मान्छेहरू त हो नि होइन हामी। मेरो पनि त्यस्तै थियो क्या, आमामामामामा देखिने खालको जिन्दगी, ठुलो जिन्दगी, सफल जिन्दगी, के काम होस्, घर होस्, होइन हेल्थ पनि होस्, लुक म्याक्सिङ गर्न सकियोस् भनेको के को गर्नु, यसो गएर जिमको डम्बेल उचाल्यो भने पढाएको ज्यान भाँचिएला जस्तो छ है, त्यो त गर्न सक्ने सम्भावना छैन। यसो हेर्दाखेरि आफ्नो पनि त्यस्तो होस् भन्ने लाग्दो रहेछ क्या साथी हो है। त्यति मात्रै होइन, पैसो टन्नै भयो भने गाडी पनि पढ्न पनि मजाले सकियोस् भन्ने कुरा। यो चाहिँ के भन्दा संसारले र मेरै वरिपरिका मान्छेले चाहेको कुरो यही हो कि होइन? ल तपाईँहरूले पनि चाहेको यही हो है, के होस्, घर होस्, गाडी होस्, गाडी नभए पनि मोटरसाइकल त होस् बाबा, घरै नभए पनि 3-4 आना जग्गा त होस् न होइन, छ नि सपना त कि छैन साथी हो? त्यति नभए पनि पढ्न त सकियोस्, खान त पुगोस् न भनेर हामी त्यतातिर लम्किराखेका हुन्छौँ। मेरो पनि यस्तै कुरा थियो। मेरो मनको खाना र मेरो मनको प्यास मेटाउने कुरा चाहिँ मैले के सोचेको रहेछु भन्दाखेरि पढाइ, जग्गा, बिहे नगरुन्जेल बुढी, बुढीको पनि त खोजी थियो नि, यहाँ साथीहरूको छ होला कि छैन? मायाको खोजी छ, यता पनि मायाको खोजी छ नि। अब बिहे गरिसके पछाडि हामीले के हुन्छ, सन्तानको खोजी। यो कहिले नटुङ्गिने प्यास र भोक, विचार गर्दै जानुहोस्, यो कहिले नटुङ्गिँदो रहेछ। मैले चाहिँ के सोचेँ भन्दाखेरि मेरो मनको भोक र प्यास चाहिँ केले मेटाउँछ? घरले, पढाइले, गाडीले, मायाले मेटाउँछ होला भन्ने सोचेँ। तपाईँले पनि त्यस्तै सोचिराख्नु भएको हुनसक्छ। ठिक छ, सोच्दै जाउँ। कदम पनि चालेको हुन्छ नि होइन, भोक लागे पछाडि खोलाले पानी धाउँछ कि तिर्खाले पानी धाउँछ भन्थ्यो, खोलाले त पानी धाउँदैन होइन, तिर्खाले पानी धाउँछ, खोला धाउँछ भन्थे। त्यसै गरी तपाईँलाई मनको तिर्खा लाग्यो, तपाईँ के गर्नुहुन्छ, यो ठाउँमा गएर यसो गर्दा चाहिँ मेरो मनको भोक मेटिन्छ, मेरो तिर्खा मेटिन्छ भनेर तपाईँ त्यहाँ कदम चाल्दै हुनुहुन्छ। तपाईँले कहाँदेखि आफ्नो जीवनको सन्तुष्टि पाउँदै हुनुहुन्छ भन्ने प्रश्न गर्दै जानुहोस् है त। अब केही वर्ष अगाडिदेखिको मेरो आफ्नो सङ्घर्ष क्या, प्रभु म यो काठमाडौँमा चाहिँ किन आएँ? मलाई थाहा छ प्रभुले बोलाएको, परमेश्वरको आत्माले भनेर म यहाँ आएको मान्छे हो। तर फेरि पनि प्रश्न आउँछ, प्रभु किन चाहिँ मलाई तपाईँले यहाँ ल्याउनु भएको? म त कस्तो लागेको छ भन्दाखेरि त्यो घरमा माथि भित्ती टाँसिन्छ नि एक्लो, काठमाडौँमा आएर टाँसेर त्यतिकै लुखुर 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 कुदे जस्तो लागिराखेको छ क्या मलाई, होइन के गर्दैछु भन्ने खालको कुरो। अनि त्यस्तो हुँदै गर्दाखेरि भर्खरै एक हप्ता जति अगाडि म बिहान उठेँ र बिहान उठ्दाखेरि मेरो हृदयमा पहिलो शब्द परमेश्वरको आत्माले बोल्नुभएको यहाँ छ, यूहन्ना 4:34। तपाईँ र म पढौँ। यस्तो भनेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँका काम पुरा गर्नु नै मेरो भोजन हो। आमेन। मेरो मनको भोजन के हो त? गाडी किन्ने, घर बनाउने, सम्पत्ति मात्रै जोड्ने, के रहेछ त मेरो मनको भोजन? जब मैले खोज्दैछु, भित्ती जस्तो लुखुर लुखुर काठमाडौँमा कुद्दैछु, अनि प्रभु बोल्नुहुन्छ, शेखर यता हेर है, यता हेर, तेरो मनको भोजन, तेरो जीवनको भोजन चाहिँ यहाँ छ है, यहाँ छ है भनेर। अब चाहिँ हामीले यो विचार गर्नु पर्यो। यहीबाट म तपाईँहरूलाई एक दुईवटा कुरा बताउन चाहन्छु। येशू चाहिँ हामी जस्तो मान्छे हुनुहुन्न, उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ मानिस नै हुनुहुन्छ, परमेश्वर र मानिस येशूमा हुनुहुन्छ, तर उहाँ हामी जस्तो हुनुहुन्न। र उहाँले चाहिँ हामीलाई के देखाउनु भएको छ एउटा कुरा भने, भोको मनलाई, भोको जीवनलाई, भोको आत्मालाई यदि तपाईँ साँच्चै भोकले तडपिएर आउनुभएको छ भने तपाईँको आत्मालाई, तपाईँको मनलाई, तपाईँको जीवनलाई एउटा दिशा दिनको लागि, एउटा डाइरेक्सन दिनको लागि, एउटा स्टेबिलिटी भन्छ नि, हो त्यो दिनको लागि तपाईँहरू भन्नुहुन्छ होला, के भन्नुहुन्छ, म आफै एस्टाब्लिस हुन चाहन्छु। धेरैले भन्छ हाम्रो छोरी मान्छेहरूलाई, हो हुनुपर्छ है, एस्टाब्लिस हुनुपर्छ। मेरो बाउले छोडेर आमाले धेरै दुःख पाएको, आमाले पढ्नु पनि भएको थिएन, आमा रोगी हुनुहुन्थ्यो, अनि त्यो भएको कारणले आमाले पनि दुःख पाउनुभयो, हामीले पनि दुःख पायौँ। त्यही भएर म छोरी मान्छेलाई ताली बजाएर भन्छु, पढ्नुहोस्, आफ्नो खुट्टामा उभिनुहोस्, तर त्यसको पछाडि तर भन्ने शब्द पनि लाउनु पर्यो। एस्टाब्लिस चाहिँ केमा हुने त? पैसामा अथवा अन्य कतै एस्टाब्लिस हुने? छोरा मान्छेले पनि के भन्छ, म गरिब भएर मर्न चाहन्न, म धन कमाएरै गर्छु, केही न केही गर्छु भनेर। म एस्टाब्लिस नचाहन्छु, म इन्डिपेन्डेन्ट हुन चाहन्छु, म अगाडि बढ्न चाहन्छु। बढौँ न, कसले रोक्छ र तपाईँ र मलाई, होइन? तर जसरी हामी बढ्दै जान्छौँ त्यति बेला यहाँ येशूलाई पनि फर्केर हेरौँ न। येशू त एकदम सुपर इन्डिपेन्डेन्ट क्या, खासमा मतलबै छैन, हावा चल्यो पनि मतलब छैन, भोक लागे पनि मतलब छैन, केहीमा मतलब छैन, सुपर इन्डिपेन्डेन्ट। तर येशूले के भन्दै हुनुहुन्छ, मेरो मनको भोजन। जुन यो भोजन भन्ने शब्द छ नि, यहाँ खाना भन्ने शब्द छ नि, यसले चाहिँ के जनाउँदैन भन्दाखेरि यो 31 पदले चाहिँ खाना भनेर तपाईँ र मैले खाएको थालको खाना जनाउँदैन, तपाईँ र मैले कमाएको पैसा जनाउँदैन, तपाईँ र मैले लगाएको कपडा जनाउँदैन। यसले चाहिँ के जनाउँदैछ भन्दा मेरो मनलाई, मेरो साँच्चै जीवनको भोकलाई मार्ने, पानीको प्यासलाई मेटाइदिने, मेरो जीवनको, मेरो हृदयको प्यासलाई मेटाइदिने चाहिँ कुरा के हो जसले मलाई बनाउँछ, मेरो हृदयलाई, मेरो मनलाई बनाउँछ, मलाई हुर्काउँछ, होइन? त्यो कुरा चाहिँ के हो भन्दाखेरि मैले खाएर, मैले कमाएर नहुने रहेछ। बुझ्दै हुनुहुन्छ? मैले कमाएर, मैले खाएर, मैले बनाएर चाहिँ मेरो मनको भोक र मेरो मनको प्यास सन्तुष्ट नहुने रहेछ। त्यसो भए मेरो मनको प्यास कसरी मेटिन्छ त भन्दाखेरि परमेश्वरको इच्छा अनुसारको कुरा गर्ने र उहाँको काम पुरा गर्नु चाहिँ के हो? मेरो भोजन हो। परमेश्वरको इच्छा अनुसारको कुरा गर्ने र परमेश्वरले दिएको काम पुरा गर्नु चाहिँ के हो? मेरो मनको भोजन हो। हाम्रो मनको भोजन के हो? लुक म्याक्सिङ, पैसा कमाऊ एनी how. छोरी मान्छे के हो? आफ्नो काम गर्ने, राम्री हुने, पैसा कमाउने, लाइफ इन्जोय गर्ने, कसैलाई बाल नदिने। येशूको भोजन के हो? परमेश्वरको इच्छा पुरा गर्नु र परमेश्वरले दिएको काम पुरा गर्नु चाहिँ मेरो भोजन हो। साथी हो, यहाँ समस्या छ। हामी र येशू बिचमा भएको मेन समस्या, हाम्रो जीवनको मुख्य समस्या नै यही हो। हामी किन भोकै आउँछौँ त मण्डलीमा? तपाईँ र म किन भोकै, साँच्चै मनमा भोकै भएर तडपिँदै बसिराखेको हुन्छौँ, टाउको काटेको कुखुरा जस्तो। कुखुरा टाउको काट्नु भएको छ, छटपटिन्छ नि टाउको गिरे पनि। हामी त्यस्तो मान्छेहरू हेर्दाखेरि ठिकै छ, लाएको पनि छ, खाएको पनि छ, काम पनि गरेको छ, तर हामी प्राय सबै तडपेर आएका मान्छेहरू हौँ यहाँ। यसो विचार गर्नुहोस् आफैलाई, किन तडप्यो भन्दाखेरि हामीलाई हाम्रो मनको खाना के हो त, साँच्चै हामीलाई सन्तुष्टि दिने खाना के हो त भनेर थाहा नभएर हामी तडपेर आएका मान्छेहरू हौँ। त्यही भएर लुक म्याक्सिङ गरेर धेरै पैसा कमाएर पनि तपाईँको जुन यो आत्मा मनको भोक छ, त्यो भोक मेटिनेवाला छैन। येशूले देखाउनु भएको कुरा यति हो कि तपाईँ र मेरो मनको प्यास, मनको भोक, जीवनको भोक चाहिँ कसरी मेटिने रहेछ? यो भोजन खाएर, यो खाना खाएर। त्यो खाना चाहिँ के हो? परमेश्वरको इच्छामा चल्नु र परमेश्वरले दिएको काम पुरा गर्नु। हेर्नुहोस्, पैसा कमाउने, लुक म्याक्सिङ गर्ने, त्यसले तपाईँलाई सन्तुष्टि दिँदैन। भोलिपल्ट उस्तै भोक लाग्छ, हामी उस्तै तडपिन्छौँ। म तडपेको मान्छे हो, मैले अनुभव नगरेको छैन। राजनीति गरिएन कि, प्रेमवाद भन्दै थियो स्वामी विकासानन्दको पछाडि परिएन कि, किताब पढिएन कि, सामाजिक काम गरिएन कि, पैसा कमाउनेतिर लागिएन कि, के के गरिएन जिन्दगीमा।
तर कतै पनि के हुँदैन, मनको भोक मेटिँदैन। मात्र मनको भोक कहाँ मेटिँदो रहेछ? परमेश्वरको इच्छा अनुसार चल्दा र परमेश्वरले दिएको काम पुरा गर्दा। तपाईँलाई लागिराखेको होला, अब म के गर्ने त लाइफमा, मैले पैसै नकमाउने होइन, कमाउनुहोस् न, तर पहिला कसरी कमाउनुहोस् भन्दा प्रभुको इच्छामा हिँड्नुहोस् न, प्रभुले दिएको काम पुरा गर्नुहोस् न। जब तपाईँले परमेश्वरलाई पक्रिनुहुन्छ तब चाहिँ के हुन्छ, तपाईँको मनको भोक मर्दै जान्छ। तपाईँ भोकाएर त्यो कुकुरले सिनु खोजे जस्तो भुस्या कुकुर भन्दा पनि हुँदैन रहेछ आजकल त सडक डग्सहरू अरे। ह? अब त्यस्तो कुकुर जस्तो हामी कुदिराखेको हुन्छौँ, भोकले र्याल काट्दै कता खाना पाइन्छ कि भन्दै। यस्तो तरिकाले हुँदैन हाम्रो, हामी प्यासा नै रहन्छौँ, हामी मर्छौँ, हामी कुरूप हुँदै, हामी कुपोषित हुँदै जान्छौँ। तपाईँको जीवन र मेरो जीवनलाई पोषण दिने चाहिँ के रहेछ? परमेश्वरको इच्छा र परमेश्वरको काम रहेछ। हेर्नुहोस् त, मेरो मन र मेरो जीवन त येशूले भनेअनुसार पाकेको खानाले, कमाएको पैसाले, लगाएको कपडाले, मेरो कुरा भन्दा जुत्ताले, हेर्न आउनुहोस् मेरोमा जुत्ता धेरै छन्, त्यो जुत्ताले पनि सन्तुष्टि दिँदैन। मेरो सफलताले, असफलताले, मेरो साथ र सङ्गतले अथवा मेरो अनुभवबाट पनि मेरो मनको प्यास मेटिँदैन। बुझ्नुहोस् न, धेरै दाजुभाइ दिदीबहिनीहरूले के भन्छ, मान्छेले आजकल बिहे गर्न ढिलो गरिराखेको छ क्या, किन भन्दा लाइफ एक्सपिरियन्स गर्ने अरे क्या। बुझ्नुभयो नि, जीवनमा धेरै अनुभव गर्नु छ, मैले कहाँ अहिले बिहे गर्छु, आहा गुड। हेरौँ वचनले के भन्छ, तपाईँको अनुभवले पनि, तपाईँको एक्सपिरियन्स जतिसुकै गरे पनि तपाईँको मनलाई, तपाईँको भोको मनलाई सन्तुष्टि दिनेवाला छैन। केले मात्रै सन्तुष्टि दिन्छ? परमेश्वरको इच्छाअनुसार हिँड्दा र परमेश्वरको काम गर्नाले। अब मेरो जीवन चाहिँ कसरी बाँच्छ त? भनौँ हाम्रो सागर भाइको टक्क बालेन स्टाइलको चस्मा हैन, कसरी बाँच्ने त सागर भाइ भन्दाखेरि कसरी अरे, परमेश्वरको इच्छामा हिँड्दा मात्रै सागर भाइको जीवन बाँच्छ। हामी सबैको मेरो जीवन कसरी बाँच्छ, शेखरको जीवन कसरी बाँच्छ? बालेनको चस्मा लाएर हिँड्दा पनि बाँच्नेवाला छैन। छ मेरो पनि बालेन चस्मा एउटा, बाँच्दैन। कसरी बाँच्छ? परमेश्वरको इच्छामा हिँड्दा, परमेश्वरको काम गर्दा मात्रै म बाँच्ने रहेछु। प्रियहरू हो, दाजुभाइ दिदीबहिनी हो, साथीहरू हो भन्ने मेरो पारा छ होइन। म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु, आज तपाईँहरू आफूलाई प्रश्न गर्नुहोस्, के तपाईँ साँच्चै बाँच्नु भएको छ? के तपाईँ जिउँदो हुनुहुन्छ भित्री मनबाट, कि तपाईँ तडपिराख्नु भएको छ? साँच्चै तडपिनु भएको छ भने तपाईँको लागि परमेश्वरको उत्तर यो हो, आऊ मेरो काम गर, आऊ मेरो इच्छामा हिँड, आऊ म तिमीलाई सम्हाल्छु, म जीवन दिन्छु, तिमी भोको बस्नु पर्दैन, तिमी तडपिनु पर्दैन, तिमी आऊ म जीवन दिन्छु। परमेश्वरले यति भन्न चाहनुहुन्छ। यदि तपाईँ र म यो बाटोमा हिँडेनौँ भने जीवनभरि तडपिनेछौँ। आफ्नो छोराछोरीहरूमा इन्भेस्ट गर्ने मान्छेहरू छौँ हामी यहाँ। विचार गर्नुहोस्, तपाईँको छोराछोरीहरू पनि त्यसरी नै तडपिन्छन् यदि तपाईँ आफैले प्रभुमा जीवन अनुभव गर्नुभएको छैन, तपाईँ परमेश्वरमा हिँड्नु भएको छैन, तपाईँ परमेश्वरको काम गर्नुभएको छैन भने तपाईँको छोराछोरी पनि त्यही तरिकाले तडपिने, किनकि तपाईँ आफै भोको भएर उनीहरूलाई भोकै धकेल्दै हुनुहुन्छ दुनियाँमा, त्यहाँ जीवन छैन। त्यही भएर येशूले भने जस्तै गर्नु पर्यो। मेरो भोजन के हो? परमेश्वरको इच्छा अनुसार गर्ने र उहाँले दिएको काम पुरा गर्ने। आमेन। हो, त्यसले मात्रै के गर्छ? मेरो मनको प्यासलाई मेटाउँछ। हेर्नुहोस्, हामी चर्चमा चाहिँ किन आउँछौँ भन्दा आशिष पाउनको लागि आउँछौँ। आशिषित कुराले मात्रै पनि, परमेश्वरबाट पाएको पैसोले मात्रै पनि साथी हो, परमेश्वरबाट पाएको श्रीमानले अथवा श्रीमतीले मात्रै, परमेश्वरबाट पाएको तपाईँको जब, तपाईँले प्रार्थना गरेर पाएको जबले पनि तपाईँलाई के दिँदैन? तपाईँको मनको प्यास मेटाउँदैन, तपाईँको हृदयको भोकलाई मेटाउँदैन। मात्र केले मेटाउँछ? येशूले भन्नुभएको छ, मेरो भोजन भनेको के हो? परमेश्वरको इच्छा अनुसारको काम गर्नु र मलाई पठाउने हुनेको के गर्ने? काम पुरा गर्ने, परमेश्वरले दिएको काम पुरा गर्ने। अब यसो विचार गरौँ, मेरो मनको भोजन चाहिँ के हो त हौ? क्या है मेरो मनको भोजन के हो? यसो विचार गरौँ त, के होला तपाईँको मनको भोजन अहिले आज? केले चाहिँ तपाईँलाई सन्तुष्टि दिँदैछ? कसैको फोन कल आयो भने त आमामामामामा, रिजन भाइ त्यस्तो छैन होला है। आएन भने तडपिने, आयो भने खुसी हुने छ कि छैन साथी हो? यसो ख्याल गरौँ। अब त्यो भनेको अप्पर टिनेजरहरू भनौँ, यङ एडल्ट्स, अलि माथिको मान्छेहरूलाई चाहिँ पैसो गोजीमा भयो भने आमामामा खुसी हुने, गोजीमा पैसो नहुँदा तडप तडप के मर जाएंगे भने जस्तो हुने। त्योभन्दा अलि माथि छोराछोरी भएकाहरूलाई, छोराछोरीले अलि राम्रो मार्कसिट ल्यायो भने, मार्कसिटमा अलि राम्रो मार्क्स पायो भने खुसी हुने, ल्याएन भने तडपिने। अलि माथि भएकालाई छोराछोरी राम्रो बाटोमा हिँड्यो भने खुसी हुने, नभए तडपिने। बाबा स्वाभाविक हो, मानवीय हो, तर तपाईँले पनि के गर्नुहोस् भन्दा परमेश्वरको इच्छामा आफ्नो खुसी खोज्नुहोस्, आफ्नो मनको सन्तुष्टि, आफ्नो मनको भोजन परमेश्वरको इच्छा र परमेश्वरको काममा खोज्नुहोस्। हेर्नुहोस्, मेरो जीवनको मिठास, मेरो जीवनको तागत, मेरो जीवनको पोषण, मेरो जीवनको सबै कुरा दाल भात र मेरो हातको सिर्जनाले नहुने रहेछ। मेरो जीवनको सन्तुष्टि, मेरो मनको भोक र प्यास चाहिँ मैले पकाएको दाल भात, मेरो बुढीले पकाएको खानाले, मैले रेस्टुरेन्टमा गएर फोटो खिची खिची फेसबुकमा टाँसेको खानाले पनि सन्तुष्टि नदिने रहेछ। मैले घुमेको ठाउँले पनि नदिने रहेछ। हाम्रो दिदीले चट्ट एउटा दामी फोटो राख्नुभएको थियो, म त विदेशै पो हो कि जस्तो लागेको थियो, तर पहिला त काठमाडौँ पनि विदेशै रहेछ क्या। यस्तो दामी म पनि गएर फोटो खिचौँ खिचौँ लाग्यो। अह, घुमघामले पनि दिँदैन, एकछिन त खुसी हुन्छ, तर एकछिन पछाडि घरमा फर्केर आउँदा के हुन्छ? जिन्दगी त्यही हो क्या। त्यही भएर म तपाईँहरूलाई विनम्र, साँच्चै नै नम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँको भोजन के हो? पिताको इच्छा पुरा गर्नु। आमेन। मेरो भोजन के हो? पिताको इच्छा पुरा गर्नु। अब सुहानाले सोच्न सक्छ, के भन्छौ दाजै, ठुलो कुरा गर्यौ त। अब एलिसा त्यहाँ छ, उसले पनि त्यस्तै सोच्न सक्छ। नामान भेना त्यहाँ चट्ट फेरि हेरौँ त, नामान भेनाले पनि त्यस्तै होइन भाइ के पो भयो भन्नुभयो प्रश्न गर्न सक्नुहुन्छ। ल, तपाईँहरू सबैलाई मैले अनुरोध गरेँ, के अनुरोध गरेँ भन्दा तपाईँको भोजन, तपाईँको मनको भोजन, तपाईँको जीवनको भोजन के हो? पिताको इच्छा पुरा गर्नु। आमेन। हो, त्यसले मात्रै तपाईँ र मलाई सन्तुष्टि दिन्छ। यो पिताको इच्छा भनेको चाहिँ के रहेछ भन्दा माया गर्ने, जीवन दिने, आशा बोक्ने, रेस्टोरेसन भन्छ, भत्केका कुराहरूलाई पुनर्स्थापित गराउने, खोज्दै जाने। अस्ति दिपेन ब्रदरले भने जस्तै मान्छेलाई खोज्दै जाने, उनीहरूको पुनर्स्थापना गरिदिने, प्रार्थना गरिदिने, प्रेम देखाउने, येशू जस्तै कुद्ने, त्यो ठाउँमा जाने, अन्धकार भए पनि अन्कन्टार भए पनि म धुमधडाकले मेरो जिन्दगी देखाउन, पैसा कमाउन, आफ्नो काम गर्न, लाइफ इन्जोय गर्न, लुक म्याक्सिङ गर्न आएको होइन भन्ने, के भन्ने? म त पिताको इच्छा पुरा गर्न आएको, म त पिताको इच्छामा हिँड्न आएको, म त परमेश्वरको काम गर्न आएको। यो मानसिकता लिएर हिँड्दा चाहिँ तपाईँ र मेरो जीवन के हुन्छ? सन्तुष्ट हुन्छ। प्रभुले त्यहाँ आशिष र आनन्द दिनुहुन्छ। नभए हामी तडपेर बाँचुन्जेल हामी तडपिन्छौँ। हेर्नुहोस्, बुढाबुढी भए पछाडि झन् हामी तडपिन्छौँ। मेरो छोराले माया गरेन, मेरो छोरीले माया गरेन, मैले त्यसलाई त्यत्रो हुर्काएँ। के पो भन्छ, 10 धारा दुध खुवाएर 9 महिना गर्भमा बोकेर दुःख गरेर हुर्काएँ, यसले मलाई हेरेन, उसको बुढीतिर लाग्यो। अरे बाबा, तपाईँले के खोज्नु भएको छ? तपाईँको जीवनको सन्तुष्टि छोरा र छोरीबाट आउँदैन, परमेश्वरको पिताको इच्छाबाट आउँछ। आमेन। यो कुरा बुझ्नु पर्यो नि त। हामी बुढो हुँदै जाँदा आफ्नो परिवारलाई पिरोल्ने मान्छे नबनौँ। आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो आमा बुबालाई पिरोल्ने मान्छे नबनौँ। हामीले आफ्नो मन प्रभुमा राख्नु पर्यो र भन्नु पर्यो, पिता, मेरो भोजन भनेको के हो? तपाईँको इच्छा पुरा गर्नु। आमेन।
मेरो भोजन के हो? पिताको इच्छा पुरा गर्नु, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु। र यसले चाहिँ तपाईँलाई बचाउँछ। आमेन। अरू केले बचाउनेवाला छैन साथी हो, केहीले बचाउँदैन। तपाईँ र मलाई लाग्न सक्छ हम विदेश जाएंगे तो बाँचेंगे। यो तपाईँ जहाँसुकै जानुहोस् न हौ, आजभन्दा 2000 वर्ष अगाडिको कुरो हो यो। मान्छे जन्मिँदै मरिरहेछन्। मान्छेका गीतहरू सुनौ न आजकल पनि। एउटा खै एउटा राइनी बहिनीले गाएको रहेछ हौ गीत, बिर्सेँ होइन, फेरि फेरि मायाको झल्को के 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 आयो भन्ने धेरै राम्रो चलिराखेको गीत छ। त्यही हो, माया त सधैँभरि बस्दैन, बाँच्दैन। परमेश्वर सदा सर्वदा जीवित हुनुहुन्छ। उहाँको इच्छालाई होल्ड गर्नुहोला। आमेन। उहाँको इच्छामा हिँड्नुहोला, उहाँको काम तपाईँको जीवनमा खोज्नुहोला, अनि तपाईँ बाँच्नुहुन्छ। त्यसले चाहिँ तपाईँ र मलाई बचाउँछ। आमेन। परमेश्वरमा हाम्रो जीवन छ, हाम्रो पाखुरामा, हाम्रो बलमा, हाम्रो कमाइ र हाम्रो खानामा मात्रै होइन। यो फ्यान चलाइदिउँ होला, सबैलाई गर्मी भए जस्तो छ। ल हेर्नुहोस्, यस्तो लाग्छ कि म यो गरेँ भने बाँच्छु जस्तो लाग्छ मलाई पनि। सेवकाई नै गरेँ भने पनि बाँच्छु जस्तो लाग्ने हो क्या, बुझ्नुभयो नि? होइन, सेवकाई गरेर पनि बाँच्ने होइन, लाइमलाइटमा बसेर पनि बाँच्ने होइन, लुक मास्किङ गरेर पनि बाँच्ने होइन, धुमधडाका गरेर पनि बाँच्ने होइन। केमा मात्रै म बाँच्न सम्भव छ? पिताको इच्छामा। आमेन। यो खोज्नु पर्यो। तपाईँहरू आज भोकै आउनुभएको छ भने, मनको भोको प्यासो भएर आउनुभएको छ भने तपाईँले यो कुरा खोज्नुहोला। तपाईँ कसरी बाँच्नुहुन्छ? परमेश्वरको इच्छालाई पक्रेर, परमेश्वरको इच्छामा हिँड्दा मात्रै बाँच्नुहुन्छ। त्यति मात्रै होइन, त्यहाँ येशूले के भन्नुभएको छ त्यही भन्दाखेरि 34 पदमा हेर्नुहोस् है, मलाई पठाउनु हुनेको इच्छा अनुसार। अरे बाबा, मलाई पठाउनु हुनेको इच्छा अनुसार। अब यस्तो लाग्छ मलाई कसले पठाएको हो र भने जस्तो है, हो कि होइन साथी हो? मलाई कसले पठाएको? म त के हो, इन्डिपेन्डेन्ट हो नि त, होइन? म त आफ्नो खुट्टामा आफै उभिएको हो नि त, म त अरूमा भर नपर्ने हो नि त, हामी त त्यस्तो मान्छे हो। तर जब येशूलाई हेर्छु, येशूले के भन्नुहुन्छ? मलाई पठाउनु हुने। येशूले के भन्दै हुनुहुन्छ? म इन्डिपेन्डेन्ट होइन, बुझ्नुभयो नि? म त पिताको हुँ, म त पठाइएको हुँ, म आफै आएको होइन, मलाई पठाउनु भयो र म पठाएको कारणले आएको हो, म आफ्नो होइन, म पिताको हुँ र मेरो इच्छा होइन तर उहाँको इच्छा पुरा गर्नु चाहिँ के हो? मेरो भोजन हो। आमेन। उहाँको इच्छा पुरा गर्दा चाहिँ म अघाउँछु, मेरो मन अघाउँछ, मेरो प्राण तृप्त हुन्छ, म भोको रहन्न। उहाँको इच्छा पुरा गर्नु, उहाँले दिएको काम पुरा गर्दाखेरि म बाँच्छु, त्यसकै लागि म बाँचेको हुँ। त्यसको अर्को कुरा के भन्दा पिताको इच्छा बाहिर चाहिँ मेरो जीवनको लक्ष्य र उद्देश्य छैन, पिताको इच्छा बाहिर मेरो जीवन नै छैन। येशूले यसो भन्दै हुनुहुन्छ, तपाईँहरू के भन्छौँ? पितासित छोडिदिउँ, हम आगे चलेंगे भाइ, हम गाडी चलाएंगे, परमेश्वरको जरुरत नहीं है। म भए भइहाल्यो नि, परमेश्वर किन चाहियो? त्यो गुइठे भए भइहाल्यो नि, परमेश्वर किन चाहियो? त्यो ध्वासी भए भइहाल्यो नि, परमेश्वर किन चाहियो? मसँग ग्याट भए, पैसो भए भइहाल्यो नि, परमेश्वर किन चाहियो मलाई? मसँग बल भए भइहाल्यो नि, परमेश्वर मलाई किन चाहियो? अलि हामी कमजोर तरिकाले सोच्दैछौँ बलमा साथी हो, त्यसरी हुँदैन। परमेश्वरको इच्छा बाहिर मेरो जीवन छैन है भनेर येशूले भन्दै हुनुहुन्छ। तपाईँको जीवन चाहिँ कहाँ छ त साथी हो? कहाँ छ तपाईँको जीवन? परमेश्वरमै छ कि आफ्नो पाखुरामा छ कि? परमेश्वरको इच्छा बाहिर तपाईँले जे चाहे त्यही गर्दा छ कि? तपाईँको जीवन कहाँ छ त्यो विचार गर्नुहोला है। अब एउटा कुरा यसो विचार गर्नु पर्यो, के भन्दाखेरि हामीलाई पनि पठाएको हुन्छ। मण्डलीमा हामी के भन्छौँ भन्दा प्रभुले हामीलाई बोलाउनु भएको छ है, बोलाउनु भएको छ। के को लागि बोलाउनु भएको छ? चङ्गाइ दिनको लागि बोलाउनु भएको छ। बस्छौँ हामी, प्रार्थना गर्छौँ, होइन? के को लागि बोलाउनु भएको छ? ए माया दिनको लागि बोलाउनु भएको छ। अनि हामी के गर्छौँ? पास्टर बिचरा गलेर थाकेर आउँदाखेरि फोन कल गर्न भने ए पास्टरले माया गर्दैन, म त चर्चै छोडिदिन्छु भन्ने खालको कुरा गर्छौँ।
ए बाबा, बोलाएको मात्रै होइन, यहाँ त के भनेको छ? पठाउनु हुनेको, पठाएको छ, बोलाएको मात्रै होइन। आमेन। त्यही भएर तपाईँ र मलाई खालि एकदम इन्टाइटलमेन्टको कुरा मात्र होइन, प्रभुले त के गर्नुभएको छ? पठाउनु भएको छ। हामी जस्तो छौँ त्यो जीवन लिएर कुहिएको लास भएको ठाउँमा, एउटा अस्वीकार भएको स्त्री भएको ठाउँमा, जन्मेदेखि हिँड्न नसक्ने, आँखा देख्न नसक्ने मान्छे भएको ठाउँमा पिताले मलाई पठाउनु भएको छ। र मलाई त्यसरी पठाउने पिताको इच्छा पुरा गर्नु चाहिँ मेरो भोजन हो। तपाईँ र मेरो भोजन चाहिँ के हो त? के हो त? तपाईँलाई कसैले पठाएको हो? मलाई कसैले पठाएको हो? थाहा छ कि छैन होला? हामीलाई त के लाग्छ, आमामामा म त अमेरिका जाँदैछु, किन? मेरो मनले भन्यो लुक म्याक्सिङ गर्न अमेरिका जाँदैछु, दामी देखिन्छ। आजकल त के छ भन्दाखेरि छोराछोरी विदेश छैनन् भने त त्यो आमा बाउको हैसियत नै त्यो के भन्ने नालीभन्दा तल पुगेको हुँदो रहेछ। एकचोटि हामी विदेश गएको छैनौँ भने हाम्रो हैसियतै छैन यो देशमा क्या। अब विदेश जान के गर्नुहुन्छ तपाईँ? विदेश पनि त्यो अस्ति नै मैले भनिरहेको थिएँ, मेरो ज्वाइँ अमेरिकामा होइसिन्छ, मेरो ज्वाइँ जापानमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, ए यता दुबई मलेसियातिर छन्, के गर्नु यहाँ नेपालमा हल्लेर बसिराखेको छ। हैसियत, हाम्रो समाजले यो हैसियतको कुरा गर्छ। तपाईँ र मलाई उफ्री जा, त्यहाँ जीवन छ, त्यहाँ आदर छ, त्यहाँ तेरो मनको भोक र मनको प्यास मेटिन्छ भन्छ। तर येशूले के भन्नुहुन्छ? होइन, मलाई पठाउनु भएको छ, मलाई पठाउनु भएको कारणले म त्यो सामरी स्त्रीकोमा जानुपर्छ, मलाई पठाउनु भएको कारणले त्यो 38 वर्षदेखि हिँड्न नसक्ने मान्छे कहाँ जानुपर्छ, तपाईँ र मेरो बिचमा जानुपर्छ। कमजोर मानिसहरू, पीरमा परेका मानिसहरू, मरेका मानिसहरू, हारेका मानिसहरू, थाकेका मानिसहरू, एक्लेका मानिसहरूको बिचमा मलाई मेरो पिताले पठाउनु भएको छ, म त्यहाँ जानुपर्छ, त्यो बाटो भएर जानुपर्छ भनेर येशू त्यो बाटो हिँड्नुहुन्छ। त्यहाँ गएर चाहिँ म पक्रिन्छु भनेर होइन, खादा लाएर येशू आउनुभएको होइन। येशूलाई खादा होइन, मान्छेले लात्तै लात्तै हानेका थिए साथी हो, बुझ्नुभयो नि? तपाईँ र म खादा खोज्छौँ, त्यो छैन। हामीलाई पठाउनु भएको हो। किन भन्दाखेरि त्यो ठाउँमा गएर, त्यो कमजोर मान्छेको त्यो परिवारमा गएर चाहिँ के दिने? जीवन दिने, त्यो अँध्यारो ठाउँमा जीवन दिने। र यो काम सुरु गर्नको लागि मात्र होइन अरे, पुरा गर्नको लागि पिताले पठाउनु भएको छ। हेर्नुहोस्, यहाँ कुरो रह्यो, के रह्यो भन्दा चर्च त सुरु गरियो है आउन, होइन? प्रार्थना त सुरु गरियो नि, प्रार्थना गर्न त दिदी तपाईँ पहिलादेखि आउनुभएको पुरा गर्नुपर्ने भयो। यहाँ यसै भनेको छ येशूले, के भन्नुभएको छ? इच्छा अनुसार हिँड्न र पुरा गर्न। आमेन। कुरा त्यो एक दिन आएर भएन, इच्छा पुरा गर्न, कम्प्लिट गर्न, अधुरो नछोड्दा चाहिँ के हुन्छ? जीवन पाइँदो रहेछ। त्यो चाहिँ भोजन हो, नभए भोजन होइन साथी हो। अघाइँदैन नि त बिचैमा छोड्दाखेरि, के अघाइन्छ? म पनि एकचोटि जिएफसीमा भात खानेको अध्यक्ष मध्येमै परेको थिएँ, हो, जति खाए पनि नअगाउने। यहाँ कतिजना अध्यक्ष छौँ, यसो विचार गरौँ त साथी हो। अब के छ भन्दाखेरि होइन, अस्ति रजन दिदीकोमा जाँदा त अध्यक्ष मात्र होइन, राष्ट्रपति नै भएर खाएँ मैले खाना त। के छ? पुरा गरेन भने अधुरै हुन्छ, भोकै हुन्छ। त्यो भोजन चाहिँ के हो? परमेश्वरको काम चाहिँ पुरा गरिदिनु पर्यो तपाईँले। ल, अब यहाँ म एउटा कुरा गर्न चाहन्छु। 38 पदमा, 38मा के भनेको छ? मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ। ल ठिकै छ, मैले तिमीहरूलाई पठाएको छु भन्ने कुरा चाहिँ बुझौँ। येशूले भन्नुभएको 38 पदमा मैले तिमीहरूलाई पठाएँ। तपाईँ र मलाई यस्तो लाग्छ हामीलाई चाहिँ यहाँ बोलाइयो। के को लागि बोलाइयो? सत्कार गर्नको लागि बोलाइयो। पास्टर र पास्टरनी बसेर जयमसी गरेर झुकेर पुरै मण्डली मेरो सेवाको खातिर मेरो नोकर भएर बसेको छ भन्ने मानसिकता हामी लिएर धेरै पटक बस्छौँ। अगुवा त हो नि, त्यसले त मेरो सेवा गर्नुपर्छ भन्ने मानसिकता लिएर बसेको हुन्छौँ। तर यहाँ के भनेको छ, मैले पठाएको छु, हामी हरेकलाई पठाएको, यो बुढाबुढीदेखि बुढाबुढीसम्म हामी सबैलाई के अरे प्रभुले पठाउनु भएको, पठाएको छु भन्नुभएको छ। हाम्रो बोलावट मात्रै होइन, आशिष र आशाको लागि मात्र होइन, तर तपाईँ र मलाई के को लागि पठाउनु भएको छ? जीवन दिनको लागि पठाउनु भएको छ क्या प्रभुले। यो नबिर्सिनु पर्यो। म पठाइएको हुँ भन्नुहोस् त, आमेन। म पठाइएको हुँ, मलाई प्रभुले पठाउनु भएको छ। यो कुरा आत्मसात गर्नु पर्यो। तपाईँ र म आफ्नै होइन, आफ्नै बलबुत्तामा हिँड्ने होइन क्या। अहिलेको समाजले के भन्छ, हामी एक्लो बस्नुपर्छ, हामी एकदम इन्डिपेन्डेन्ट हुनुपर्छ। म पनि त्यही सोच्ने खालको मान्छे थिएँ 17-18 वर्षको उमेरसम्म। त्यति बेलाको मेरो सोच तपाईँले देख्नुभयो भने के हुनुहुन्छ, मलाई कुटेर अचार बनाउने तपाईँ आफै छडी बोकेर हिँड्नुहुन्छ। मेरो सोच त्यस्तो थियो, बाल नदिने कि आफ्नो काम गर्ने, पैसा कमाउने, लाइफ इन्जोय गर्ने, अरूलाई बाल नदिने, लुक म्याक्सिङ त थिएन तर जिन्दगीमा केही गर्ने, म त्यस्तो खालको मान्छे थिएँ। तर यो वचन पढ्दै गर्दाखेरि तपाईँले के थाहा पाउनुहुन्छ, हामी कसैका हौँ। आयुष भाइ कसैको हो, विवेक भाइ कसैको हो, परमेश्वरको हो, येशूको हो, म आफ्नै होइन र म पठाइएको हुँ। मलाई उहाँले पठाउनु भएको छ, जीवन दिनको लागि पठाउनु भएको छ। कहाँ पठाउनु भएको छ? जहाँ मान्छे छन् त्यहाँ पठाउनु भएको छ क्या। तपाईँ र म त मान्छेदेखि भाग्छौँ है, हो कि होइन? हो नि। जब हम लोग देखेंगे हम भागेंगे क्या। जब मान्छे देख्छौँ हामी तर्किहाल्छौँ। यो देशै ओली बादेखि तर्केर भाग्यो, देउबा बादेखि तर्केर भाग्यो। तर वचनले चाहिँ के भन्छ, ए बाबा जाऊ, तिनीहरूको लागि भयो भने प्रार्थना गरिदेऊ न भन्ने कुरो हो क्या। ट्रम्प बाजेको लागि पनि प्रार्थना गरिदेऊ, सबैलाई माया गर न, मान्छे भएको ठाउँमा जाऊ न, मान्छेलाई शत्रु करार नगर, मान्छेलाई स्वीकार गर, मान्छेको बिचमा जाऊ जाऊ, कसैले इन्कार नगर भन्ने कुरा हो। जहाँ मान्छे छन् तपाईँ र मलाई प्रभुले त्यहाँ पठाउनु भएको छ। के को लागि? पैसा कमाउने, आफ्नो काम गर्ने, राम्रै हुने, लाइफ इन्जोय गर्ने, लुक म्याक्सिङ देखाउने, पैसा कमाउने, केटी घुमाउने, नो। के गर्ने? जीवन दिने, प्रभुको इच्छा पुरा गर्ने, प्रभुले दिएको काम पुरा गर्ने, त्यसको लागि पठाउनु भएको छ। आमेन। त्यही भएर म किन पढ्दैछु, म किन काम गर्दैछु, म यो ठाउँमा किन छु भन्ने प्रश्नको उत्तर यति हो, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न र उहाँले दिएको काम पुरा गर्नको लागि। बोक्नुहोस् मानिसहरूलाई, मनमा बोक्नुहोस्, जीवनमा बोक्नुहोस्, प्रार्थना गरिदिनुहोस् अनि प्रश्न गर्नुहोस्, प्रभु म कसरी अघाउन सक्छु, म मेरो जीवनमा साँच्चै कसरी तृप्त हुन सक्छु, मेरो मनको प्यास म कसरी बुझाउन सक्छु। त्यसमा प्रभुले के भन्नुहुन्छ भन्दाखेरि तपाईँले हेर्नुहोस् है त 35 पदको अन्तिमतिर हो, के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ। म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उचालेर हेर, आफ्ना आँखा उचालेर खेतबारी हेर। यति भन्दै हुनुहुन्छ प्रभुले तपाईँलाई, आफ्ना आँखा उचाल। अहिलेसम्म तिमीहरू के गर्दैछौ? आफैलाई हेर्दैछौ ऐनामा। हम तो बहुत ह्यान्डसम है, ब्युटिफुल है, हैन? गाडी चलाइन्छ, बाइक चलाइन्छ, भिसा पेसिन्छ। मैले पनि पेसेको है, नपेसेको चाहिँ होइन साथी हो। तर खासमा भन्न खोजेको चाहिँ के भन्दाखेरि तिमीहरू आँखा उठाऊ, अब हेर, वरिपरि हेर। अनि त्यहाँ के हुँदैछ? जागृति आउँदैछ। जब येशूले भन्नुहुन्छ मेरो भोजन पिताले इच्छाएको काम गर्नु हो र पिताको इच्छा पुरा गर्नु हो भनेर उहाँ सामरिया जानुभयो नि, त्यति बेला एकजना स्त्री, त्यो खराब स्त्रीले उहाँलाई विश्वास गरी, त्यो इनारको छेउकी स्त्रीले उहाँलाई विश्वास गरी, अनि उहाँले के भन्दै हुनुहुन्छ अहिले आफ्ना चेलाहरूलाई, जसले चाहिँ के भने
गुरु भात खानु न, भात खानु न भन्दैछन् क्या। अनि येशूले के भन्नुहुन्छ, ए बाबा, ए मोरा हो, मेरो भात त यो होइन, मेरो भात त प्रभुको इच्छा पुरा गर्ने हो, म त्यसको लागि यहाँ आएको, त्यसले चाहिँ मलाई सन्तुष्टि दिन्छ। अनि यो कुरा हुँदै जाँदाखेरि उहाँले अन्तिममा के भन्नुहुन्छ, आफ्ना आँखा उचालेर हेर, यता पछाडि हेर, के हुँदैछ? कटनी हुँदैछ, मान्छेहरू प्रभुमा आउँदैछन्, जीवन पाउँदैछन्। आमेन। हो, त्यो हेर, आफ्ना आँखा उचाल, त्यहाँ चाहिँ के छ, तिमीहरूको मनको भोक मेटिन्छ। प्रभुले गरेको काम हेर, प्रभुले गर्नुभएको कुरा हेर, प्रभुले तिमीहरूको बिचमा के गर्दै हुनुहुन्छ, तिमीहरूको जीवनको वरिपरि के गर्दै हुनुहुन्छ, आफ्नो आँखा उठाएर हेर। हामी के हेर्दैछौँ? मेरो ब्याङ्कमा कति पैसा सकियो, मेरो फोनमा कसले म्यासेज लेख्यो, मेरो पनि बानी त्यही हो, कसले म्यासेज लेखेन, मेरो बुढीलाई थाहा छ नि इमेल आयो कि आएन, इमेल पर्खिन्छु एकछिन भनेर बसेको म बेला बेला। काम पर्छ, इमेल लेख्यो रिप्लाई आउँदैन, अत्तालिन्छ होइन, अनि उसले चाहिँ ल्यापटप बन्द गरिदिन्छ, सुत बुढा भनेर। ए बाबा, आँखा उचालेर प्रभुतर्फ हेर, खेतबारी हेर, कटनी गर्ने बेला आएको छ भनेको प्रभुको काम हुँदैछ। आमेन। हो, प्रभुको काममा हामीले के खोज्नु पर्यो? आफ्नो जीवनको भोक र प्यास मेटिएको चाहिँ त्यहाँ भेटाउनु पर्यो। हामी गरिब हौला, हामी कमजोर हौला, हामी पीडामा हौला, हाम्रा धेरै इच्छा होलान्, तर हाम्रो जीवन र मनलाई बचाउने जीवन दिने चाहिँ के हो भन्दाखेरि दुईटा भोजन, परमेश्वरले इच्छा गर्नुभएको काम गर्ने र परमेश्वरले दिनुभएको कामलाई पुरा गर्ने। प्रभुले पठाएको ठाउँमा जाउँ है, हुन्छ हुन्छ। अघि हाम्रो भाइले यही वचन अनुसार नै एउटा भजन गाउँदै थियो, सेफर्ड अफ my soul, मेरो हृदयको गोठालो, अनि म तपाईँलाई मेरो जीवनको पूर्ण नियन्त्रण दिन्छु, तपाईँले मलाई जहाँ पठाउनुहुन्छ म त्यहाँ जान्छु। हामीले गाएको है यहाँ, तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? प्रभु म तपाईँलाई मेरो जीवन सुम्पन्छु, मेरो मनको भोक, मेरो मनको प्यास, मेरो प्राण, मेरो हृदय तपाईँले सन्तुष्ट गराइदिनुहोस् भनेर तपाईँ माग्नुहोला र यो प्रश्न गर्नुहोस्, प्रभु म भोको छु कि छैन भनेर, म तिर्खाएको छु कि छैन भनेर आज प्रश्न गर्नुहोला। यदि तपाईँ तिर्खाउनु भएको छ भने आउनुहोस्, प्रभुको इच्छामा तपाईँको जीवनको लागि सन्तुष्टि, एकदम भरपुर सन्तुष्टि छ र प्रभुमा जागृति छ, प्रभुमा आनन्द छ, प्रभुमा जीवनको पानी बग्छ, त्यहाँ जीवनको भोज लाग्छ, त्यहाँ जीवनको बासना आउँछ। खालि भातले मात्र होइन, तर मनमा चाहिँ परमेश्वरको इच्छाले हामीलाई के दिन्छ? सन्तुष्टि दिन्छ। र त्यही खानाले, त्यही भोजनले मात्रै तपाईँ र मलाई जिउँदो बनाउँछ। अब के गर्ने त भन्दाखेरि घर जानुहोस् र प्रार्थना गर्नुहोस्, भन्नुहोस्, प्रभु म साँच्चै जिउँदो छु कि छुइनँ, म बाँचेको छु कि छुइनँ, म बाँचेको छुइनँ भने केले मलाई बचाउँछ? तपाईँको इच्छामा हिँडाउनुहोस्, तपाईँले दिएको काम पुरा गर्ने बनाउनुहोस्। आमेन। प्रभुले आशिष दिनुभएको होस्।